सनातन संस्कृतिको संरक्षणमा लाग्नुपर्छ। आजैदेखि सारा नेपालीसँगै हामी विद्यार्थी जाग्नुपर्छ। सम्झौ ईश्वर, राखौ भक्ति, आशा अनि ओम। जय होस्, जय होस्, सबैको जय होस्। गण्डकी कोटिहोम जय होस्, जय होस्, सबैको जय होस्। गण्डकी कोटिहोम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रद्धा र विश्वास जागृत गराउने सदुद्देश्यका साथ आयोजित श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोममा कोटिहोमको 2082का सभाध्यक्षता ग्रहण गर्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, मनमा सरस्वतीलाई साक्षी राखी एक हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिएर विराजमान रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरी विजयीको माला पहिरिन तमतयार मेरा प्रतिस्पर्धी मित्रहरू अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा म मदरल्यान्ड मावि कक्षा 11मा अध्ययनरत छात्रा अदिति पराजुलीको तर्फबाट स्वीकार्नुहोस् दीर्घकालीन एवं शीतल अभिवादन। साथै आजको यस पवित्र भूमिमा मेरो मनको रङ्ग तरङ्ग अन्तरङ्गमा उब्जिएका भावहरू प्रस्तुत गर्ने अवसर जुटाएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आजको वक्तृत्व कलाको विषय सनातन संस्कृति गण्डकी कोटिहोम र हामी विद्यार्थीतर्फ प्रवेश गर्न चाहन्छु। सनातन संस्कृति भनेको के हो? महोदय, मानव सभ्यताको परापूर्वकालदेखि मानवले विभिन्न चालचलन, रीतिरिवाज, मूल्य र मान्यताका ससाना चिजहरूलाई हुर्काउँदै, बढाउँदै, फुलाउँदै र फलाउँदै ल्याएको यथासत्य त इतिहासको पानाहरूमा जीवन्त भएर हाँसेका अनि बाँचेका छन्। हो, तिनै संस्कृतिहरूमध्ये हिन्दू धर्मका रीतिरिवाज, चालचलन, ज्ञान, बुद्धि र विवेकलाई आफूभित्र समाहित गर्न सक्ने एक अलौकिक र दिव्य आभा हो सनातन संस्कृति। सनातन संस्कृतिले शाश्वत वा सधैँ रहिरहने भन्ने शब्दलाई पनि प्रतिध्वनित गर्दछ। वैदिक पुराणमा आधारित भई वेद, पुराण, उपनिषद, रामायण र महाभारतलाई आफ्नो प्राण पखेरु ठान्ने सनातन संस्कृति विश्वका प्राचीनतम संस्कृतिहरूमध्ये एक उत्कृष्ट संस्कृतिको रूपमा स्थापित छ, जसले जीवन, ब्रह्माण्ड र चेतनाको समग्र दृष्टिकोण प्रदान गर्दछ। आदरणीय निर्णायक मण्डलज्यू, नेपालको भूमि आफैमा पवित्र र अलौकिक छ, जसले पशुपतिनाथ, मुक्तिनाथ, खोटाङ, हलेसी, स्वर्गद्वारी, चाङ्गु नारायण, दक्षिणकाली जस्ता धार्मिक स्थलहरू मात्र जन्माएन कि माछापुच्छ्रे, धौलागिरी र अन्नपूर्ण जस्ता कैलाशको ताज पहिरी भूगर्भमा रिनग्ध, निश्चल र कञ्चन सेतीलाई लुकाई मनमा रूपा बेगनास र फेवालाई सजाई माता बिन्दवासिनी, अकलादेवी, तालबराई, भद्रकाली, गुप्तेश्वर जस्ता देवदेवीको स्पर्शले स्पर्शित भई अलिमिया, लेखनाथ पौडेल र दुर्गा बराल जस्ता सर्जक जन्माउन सफल थलो हो पोखरा। पोखरा जसले आज पुनः सनातन संस्कृतिको सुगन्ध फैलाउनका लागि गण्डकी कोटिहोमको आयोजना गरेर सनातन संस्कृतिको संरक्षणमा एक महत्त्वपूर्ण भूमिका खेलेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, कोटिहोम सनातन संस्कृतिको कुनै एक साधारण अनुष्ठान मात्र होइन, यो त दैवीय महायज्ञ हो। धार्मिक अनुष्ठान सँगसँगै सांस्कृतिक, प्राकृतिक र आध्यात्मिक सन्तुलनको संवाहक मानिएको कोटिहोम यज्ञमा 1 करोड आहुतिहरू प्रदान गरिने एक वैदिक प्रक्रिया हो, जसले विश्वको कल्याण, शान्ति र वातावरणीय शुद्धिकरण साथै सनातन धर्मको संरक्षणको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हो, लक्ष्मी माताको प्रतीक मानिने गाईको घिउ, पवित्रताको प्रतीक मानिने अन्न जौ र तिल अनि वनस्पतिका समिताहरूसँगै ऋचाका मन्त्रहरू उच्चारण गरिएर गरिएको यो आहुतिले आज पोखरा नभई सम्पूर्ण नेपालको आकाश नै सुगन्धित बनेको मलाई महसुस हुन्छ। हो, यही हवनबाट आएको अद्वितीय शक्तिले आज वायुमण्डलमा अक्सिजनको मात्रा मात्र बढाएको छैन कि खतरनाक जीवाणुको सङ्क्रमणबाट हामीलाई सुरक्षा पनि गरेको छ। यही यस्तो दिव्य अलौकिक गण्डकी कोटिहोम पोखराको पवित्र भूमिमा हुनु भनेको त हामी जस्ता सारा पोखरेलीको लागि एक गौरवको विषय बनेको छ। यस्तो कोटिहोममा वर्तमानका साझेदार र भविष्यका कर्णधार मानेका हामी विद्यार्थीहरूले व्यापक प्रचार प्रसारमा सहयोग पुर्याउनुपर्छ। ज्ञानमा चढेका, सरस्वतीको आशीर्वादले थपथपी बलेका र विकासको वाहक र सेवाको संवाहक मानिएका विद्यार्थीहरूले गण्डकी कोटीहोमसँग सम्बन्धित भएका चर्चा र परिचर्चालाई, विषयवस्तुलाई सामाजिक सञ्जालमा हालेर नेपालका 3 करोड जनता मात्र नभई विश्वका मानव समुदायलाई यही भूमिमा बोलाउन सक्छन्। पानीमा बिजुली बाल्ने, पत्थरलाई प्रतिमा र बाँसलाई बाँसुरीमा बदल्न सक्ने तागत राखेका विद्यार्थीहरूले आज गण्डकी कोटीहोममा स्वयंसेवकको भूमिका निर्वाह गरेर मानवताको एक ज्वलन्त उदाहरण प्रस्तुत गर्न सक्छन्। यिनै विद्यार्थीहरूले आज आफ्नो सनातन संस्कृतिको उत्तराधिकारी बनेर सनातन संस्कृतिको महत्त्वलाई धपधपी बाल्न सक्छन्। यिनै विद्यार्थीहरू हुन् जसले प्रविधिको महत्त्व सँगसँगै समयलाई समय सापेक्ष सनातन संस्कृतिलाई अगाडि बढाउँदै लैजान सक्छन्। यिनै विद्यार्थीहरूले शान्तिको अग्रदूत गौतम बुद्धको जन्मभूमिमा कोटीहोमलाई आधार मानी विश्व शान्ति कामनार्थ शान्तिका परेवाहरू उडाउन सक्छन्। आऊ हामी सबै विद्यार्थीहरू अघि बढ्नुपर्छ, किनभने फुलिसकेको फुललाई अब ओइलिन किन दिने, हिँडिसकेको बाटोलाई अब टुङ्गिन किन दिने, जागिसकेको आशालाई अब मर्न किन दिने। हातमा सिप, मस्तिष्कमा चेतना र काँधमा जिम्मेवारी बोकेर म नेपाली, म एक विद्यार्थी अघि बढिसकेँ। अब स्वाभिमानी सनातन संस्कृतिलाई डुब्न किन दिने, स्वाभिमान सनातन संस्कृतिलाई डुब्न किन दिने। धन्यवाद।